अबको जस्तो एकता भइसके पछाडिको पार्टीको चाहिँ साङ्गठनिक स्वरूप चाहिँ अहिलेकै यथास्थितिकै स्वरूपमा हुन्छ कि अथवा त्यहाँ चाहिँ पुनर्संरचना हुन्छ, पुनर्गठन हुन्छ? तपाईँको यो अब बन्ने पार्टीमा चाहिँ अहिले खास गरी पछिल्लो पुस्ताको एक खालको मनोविज्ञानलाई पनि त्यहाँ चाहिँ त्यो समेटिन सक्छ, त्यस्तो चाहिँ के देखिन्छ तपाईँको पार्टीमा, अबको पार्टीमा?
होइन, यस्तो छ, अब नसमेटी उपाय नै छैन नि त। जेनजी पुस्ता यङ जेनेरेसनलाई नसमेटेर उपाय नै छैन। हिजोको दिनमा एउटा सामन्तवादी चिन्तन चेतना भएका त्यो खालको मनोविज्ञान थियो भने अब सबैले समेटेर लानुपर्छ अनि मात्रै पार लागिन्छ भन्ने एक ठाउँमा त दलका नेताहरूको मनोविज्ञान बनेको छ, त्यो खालको ढोका खोलेको छ।
हजुर।
त्यसैले यङ जेनेरेसनलाई पनि अब पार्टी कमिटीमा समेट्ने कुरा, जिम्मेवारी प्रदान गर्ने कुरा एउटा सुरु नै भइसकेको छ। र दोस्रो कुरो, अहिले माओवादी र हाम्रो भनौँ अन्य दलहरू नहुँदै हाम्रो बिचमा सहमति के भएको छ भने 55% माओवादी, 45% हामी अथवा एकीकृत समाजवादी पार्टी। र नेतृत्वको हकमा यदि कुनै जिल्लामा इन्चार्ज मानौ समाजवादीको भयो भने जिल्लाको संयोजक कोअर्डिनेटर माओवादीको हुने, अथवा कुनै जिल्लामा इन्चार्ज माओवादीको छ भने त्यसको संयोजक, त्यो जिल्लाको संयोजक समाजवादीको हुने। र आज थप 6वटा राजनीतिक दल थपिसकेपछि फेरि अर्को प्रकारको एउटा समीकरण बन्ला। र अहिले हामीले चिन्ह चिन्ह त अब टुङ्ग्याइ नै सकेका छौँ।
ओहो
र केन्द्रको हकमा चाहिँ भोलि हामीले डिक्लेयर गरिरहेका छौँ, पार्टी एकताको घोषणा गरिरहेका छौँ।
ओहो।
त्यसमा संयोजक र सहसंयोजक, कमरेड प्रचण्ड संयोजक रहने र सहसंयोजक माधव नेपाल रहने भन्ने एक खालको सहमति
अब तपाईँहरूको अनि छिट्टै नै फेरि एकता महाधिवेशन पनि हुँदैछ नि होइन?
बने।
हुन्छ नि होइन?
यो त हुन्छ नि त, चाँडै हुन्छ।
अब यो एकता महाधिवेशनबाट मैले चाहिँ यहाँ जिज्ञासा राखिरहेको जस्तो मूलत अब फेरि अहिलेकै जस्तो तपाईँले भन्नुभयो संयोजक सहसंयोजक नै फेरि नेतृत्वमा आउने हो भने त तपाईँको पार्टीमा के रूपान्तरण भयो त, जेनजी पुस्ताको स्पिरिट त्यहाँ समावेश भयो त भन्ने खालको मेरो जिज्ञासा।
यस्तो छ, यो महाधिवेशनपछि हाम्रा शीर्ष नेतृत्वहरू नेतृत्वमा रहनुहुन्न, अब उहाँहरू बिदा लिनुहुन्छ।
ओके, उहाँहरूले बिदा लिनुहुनेछ।
त्यसपछि दोस्रो तेस्रो जसलाई महाधिवेशन प्रतिनिधिहरूले विश्वास गर्नुहुन्छ, जसले धेरै भोट प्राप्त गर्नुहुन्छ उही अध्यक्ष बन्छ। तर जिम्मेवारी चाहिँ उहाँहरू बिदा लिनुहुन्छ।